लासो फ्याफुल्ला अनि नमस्कार हजुरहरू सबैजनालाई। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। र आज हाम्रो भ्लग हजुरहरूले हेर्न सक्नुहुन्छ। भ्लगमा म देखाउन गइरहेको छु होइन। यो मेरो बेबी लास्टै ल्याङ गर्छ भनौँ न, सुत्दैन आजभोलि। के भयो, धेरै उभिन खोज्छ, उभ्यो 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 लड्यो। अनि ह्या गरे, फेरि समाउन गएँ, ओहो हाँस्ने मजाले होइन। अनि बिजोग भने के कस्तो छ भने हजुरहरूलाई म देखाउन चाहन्छु होइन। कहाँबाट हेर्दै हुनुहुन्छ पहिला भने मैले यही सोफामा छ नि बाबुलाई राख्थेँ भने अहिले चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है हजुरहरूले के कस्तो गरेर राखेको छ मैले र कहाँबाट हेर्दै हुनुहुन्छ मेरो बाबुले। हेलो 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 बोलो। ऊ पल्लोबाट यहाँबाट छिर्न खोज्छ। हामी यहीँबाट आउने जाने गर्छौँ नि त। अनि अहिले चाहिँ भद्रगोल छ भन्दा नि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले पछाडि ब्याक हेर्नुहोस् है के कस्तो भइरहेछ। लु सबै लुगा सबै त्यहीँ कचाकुची के बाबुले सबै। हामी अब मान्छे आउँदाखेरि उता जानुपर्छ नि त। उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि होटेल, यो पनि होटेलै हो। अब यहाँ बस्नेलाई यहाँ बस्नुहुन्छ र बाहिर बस्नेलाई बाहिर। अनि यतापट्टि ठाउँ छ छन चाहिँ होइन। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हजुरहरूले पनि देख्न सक्नुहुन्छ कति गजाङ गुजुङ गरेर राख्नुहुन्छ मेरो बाबुले। म यो ब्यागमा हेर्नुहोस् है, यो ब्यागमा राख्छु म यो सामान। तर यो सामान सबै यो तर माथि माथि राख्ने चाहिँ मैले हो, तल तल सबै उहाँ सरले हो। हेलो गर्नुहोस् त, हेलो गर्नुहोस् न, हेलो गर्नुहोस् न, हेलो नमस्कार लासो फ्याफुल्ला हजुरहरू सबैजनालाई भन्नुहोस् त। अब उभिन सुरु भइहाल्यो। ल ठिक छ, ठिकै छ त। अब काम छैन भनौँ भने काम पनि, काम गऱ्यो भने काम छ होइन। कहिलेकाहीँ यसो अल्छी लाग्छ नि त, अल्छी लाग्दाखेरि बाहिरतिर हेर्ने यसो होइन, रमाइलो छ नि त बाहिर। मलाई चाहिँ रमाइलो लाग्छ बाहिरतिर हेर्दाखेरि होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरूलाई रमाइलो लाग्छ होला यसो यो ठाउँ भनौँ न, हरियाली होइन, हरियाली हरियाली। अनि मेरो फेसमा हेर्नु त, आमा लिपस्टिक लगाएको छैन है, हल्का फेसमा नि केही लगाएको छैन आज त। अरू बेला त मैले तेल लाउँथ्यो, त्यो पनि तोरीको, आज लगाएको छैन। अब केही समयपछि चाहिँ म क्रिमहरू लाउँछु भनौँ न। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आउनुहोस् हजुर, आउनुहोस्, यता आउनुहोस्। होइन यतिखेर चाहिँ होइन भने ए मेरी बुहारीलाई भन्ने गीत बजाउनु पर्ने होइन, अनि राम्रो हुन्थ्यो होला। के कसो हाई गर्नुहोस् त, आउनुहोस् माथि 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 माथि। कस्तो कालो आएको, हामी आमा छोराको छ नि फेस सेम सेम छ त छैन नि, छ त हो। लासो गर्नुहोस् न, हेलो हेलो, ताली बजाउनु त बेबी, ताली बजाउनु, ताली ताली बजाउनु, ताली बजाऊ, ताली बजाऊ, फेरि बोलो 1 2 3 4 5। ल ताली बजाऊ, ताली ताली बजाऊ, ताली बजाऊ। अनि अर्को कुरा छ नि, यहाँ हेर्न सक्नुहुन्छ पछाडिबाट के कस्तो छ। ए हेर्नुहोस् के हो यो, सबै घेरेर राखेको छ। यतापट्टि भने यसरी यसैले घेरेर राखेको छ होइन, सोफाको बिचमा यो टुलहरूले घेरेर राखेको छ। अनि यतापट्टि सक्नुहुन्छ, यो त अब उ छँदैछ, कार्टुनले घेरेर राखेको छ होइन। अनि यतापट्टि आयो यो के ले, आज त के के हो, यहाँ सुरलहरू छ। यो के हो अरे, यो क्रेट, फलफुल राख्ने क्रेट, तरकारी राख्ने क्रेट, यसरी घेरेर राखेको छ होइन। बाहिर चाहिँ अब बाहिर उतापट्टि होटेल हो, यता पनि होटेल हो। भित्रतिर हेर्न सक्नुहुन्छ त्यो बाबुको 1 2 र एबिसी पढाउने ठाउँ र उहाँलाई रमाइलो होस् भनेर मैले यो ह्याप्पी बर्थडे टु you भनेर मैले यहाँ टाँसिदिएको भनौँ न। अनि बाहिर हेर्न सक्नुहुन्छ कोहरू, बाहिर दुईवटा तिनवटा टेबल छ होइन, उहाँहरू हुनुहुन्छ भनौँ न अहिले चाहिँ। अनि रमाइलो छ, जे होस् यस्तै गरी चलिरहेछ, यस्तै गरी चलिरहेछ। के कसो होइन भने ए मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, काम, काम। बस्ने स्टाइल हेर्नुहोस् न, लु लु। आमा गाह्रो छ नि हिजो बेलुका त छ नि, साह्रै मन दुखेछ भनौँ न हिजो बेलुका त। किन भनौँ, अब साँझको टाइममा म सदैव साँझ साँझ पर्दाखेरि सुताउन लान्छु नि त, सुताउन लग्यो है, सुताए पनि सुत्यो पनि 1 घन्टा जति सुत्यो होला। 8 बजीतिर त्यस्तै अब खानाको अर्डर आएको थियो नि त, हामीले खाना खाइसकेको थियो, पछि फेरि खानाको अर्डर आएको थियो होइन। अब खाना बनाउन म त बिजी भएँ, खाना पनि बनाएँ। त्योभन्दा अगाडि 2 मिनट अगाडि होला सायद उहाँकै बुवालाई मैले उता उहाँको बुढा बुवालाई भनौँ न, माई हस्बेन्डलाई तल रुममा पठाएँ, बाबु के गर्दै रहेछन् भनेर। त्यतिखेर बाबु सुतिरहनु भएको रहेछ अरे होइन। पछि 2 मिनट पछि पो त्यसकै बुवा माथि, उसको बुवा माथि आउनु भएर 2 मिनट पछि पो अर्को मामाले तल रुममा बाबु रोइरहेछ अरे। यसो म झस्याङ फस्याङ गरेर भाग्यो है, भागेर यसो झसङ्ग हेरेको त बाबु त के हो के हो, उसमा के अरे बेडबाट खसेर कहाँ ढोकामा आइपुगिसकेको छ घिस्रेर। सुरुवाल यसरी यस्तै गरी सुरुवाल लाएको थिएँ मुनि चाहिँ होइन, माथि के छैन लुगा त सबै खोलेर, खोलेको भन्दा नि मैले प्रायः टावेलहरू बेर्छु नि त बेलुका त, किनभने पसिना धेरै आइरहेको हुन्छ, अब निन्द्रा डिस्टर्ब हुन्छ नि त। अब बेलुका जतिखेर पनि उठाउँछु नि त म, किनभने पसिना धेरै हुन्छ, लुगा फेरा फेरि गर्नुपर्छ नि, त्यही भएर मैले दिन तिन चार चार पाँचवटा टावेल बेर्ने, त्यो टावेललाई उता राख्ने, साइड लाउने, राख्ने, फेरि अर्को के भयो, अनि अर्को टावेल फेरि टावेलै लाउने हो, अनि लगाइदिने हो। त्यस्तै गरी बिहान बित्छ र होइन। डाइपर भनेको कहिले कहिले मात्र लगाइदिन्छु आजभोलि चाहिँ होइन, डाइपर धेरै लाउनु हुँदैन भन्छन्, के कस्तो हो होइन। छन त लुगाको डाइपरहरू पनि छ, भए पनि मैले सम टाइम मात्रै लाउँछु। के कसो ब्रो हो कि होइन बेबी बोलो। मेरो चाहिँ हाल अब भनौँ न स्किनहरू क्लियर, कुनै क्लियर पनि गरेको छैन र मैले मुख मात्रै धोएको छु, के पनि गर्दैन आजभोलि त। त्यही हो। म चाहिँ सकभर होइन, अब क्रिमहरू किन लाउनु, 1 वर्ष नहुन्जेल किन लाउनु भनेर मैले क्रिमहरू पनि लाएको छैन, रुम लाएको छैन, फेसमा के पनि लाएको छैन, नेचुरल हो। हेर्न सक्नुहुन्छ मेरो कोठेहरू धेरै छन्, अनि सनक्रिम पनि लाएको छैन, के लाएको छैन र पनि ठिकै काली काली नै हो, धेरै नै काली भइसक्यो। ल अनि 1 वर्षपछि, 1 वर्ष अब 10 महिना, अब 8 महिना, अब 8 महिना हुन्छ 13 गते बाबुले 8 महिना हुन्छ होइन, 8 महिना अब 10 महिना, 10 महिना हुँदा चाहिँ म ल कपाल स्ट्रेट गर्ने, ओ नक्कल चक्कल पारेर क्रिम सिम लाउने, सनक्रिम लाउने, अनि हो परेर हो परेर आमा छोरा हिँड्नुपर्छ। हस्, ओके ओके बेबी ओके। बा बा बा, अब दुईजनै हुन्छ प्राय होटेलमा। उसको बुवा चाहिँ अब पठाउ पठाउ भन्दै हिँड्दै गर्नुहुन्छ नि त, यताउता हिँड्नुहुन्छ। ल ठिकै छ, केही छैन। र आजभोलि चाहिँ अलिकति गाह्रो भइरहेछ मलाई। अरू बेला जन्मेदेखि अहिलेसम्म चाहिँ मलाई कुनै दुःख भनेको र त्यस्तो केही पनि छैन, केही पनि दिनुभएको छैन उहाँ सरले। किनभने अहिले त उभिने टाइम हो नि त, अब उभिरहेको हुन्छ। अब जतिखेर अब उसको टाइममा 4-5 मिनटसम्म यसरी उभिरहनुहुन्छ, यसरी उभिएपछि अनि हुन्छ नि लडिहाल्नुहुन्छ, आफै लडिहाल्नुहुन्छ। अनि घरिघरि त टाउकोहरूमा ठोक्दैछ नि, टाउकोहरूमा ठोक्दाखेरि चाहिँ ए भनेर रुन्छ एकछिन बसेँ, किन रुयो भनेर म दौडेर आउँछु नि त उताबाट। अनि पछि यसो हेर्छु लडेको, अनि त्यही हो।
ओके, हाम्रो फ्यामिली भ्लग हेर्दै गर्नुहुन्छ हजुरहरूले र विश्वास पनि छ हेर्नुहुन्छ भनेर, होइन? ल, धेरै धेरै माया गर्नुभएको, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ओके, अहिलेको लागि बाई बाई भन्न चाहेँ। Bye bye, bye bye.